नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर राजेन्द्र केसी। उहाँ उद्यमी हुनुहुन्छ। उहाँले म्यानेजमेन्टमा विद्यावारिधि गर्नुभएको छ अमेरिकाबाट। झन्नै झन्नै 700 प्लस नेपालीलाई उहाँले रोजगारी प्रदान गर्नुभएको छ विभिन्न क्षेत्रमा। उहाँले जस्तो एउटा लेमन ट्री नामको होटल छ, त्यो 5 तारे होटल हो, त्यसको उहाँ अध्यक्ष हुनुहुन्छ। त्यसदेखि बाहेक पनि झन्नै आधा दर्जनभन्दा बढी संस्थामा उहाँको प्रत्यक्ष संलग्नता र नेतृत्वदायी भूमिका उहाँले निर्वाह गर्नुभएको छ। जस्तै साउथ वेस्टर्न स्टेट कलेज, त्यसको उहाँ क्याम्पस चिफ हुनुहुन्छ। South Western Centre for Research and PhD स्टडिजको उहाँ चेयरपर्सन हुनुहुन्छ, अर्थात् अध्यक्ष हुनुहुन्छ। युनिभर्सिटी अफ थ्री जेनेरेसन, यसको उहाँ अध्यक्ष हुनुहुन्छ। त्यसै गरी लुम्बिनी प्यालेस रिसोर्ट, त्यसको पनि उहाँ अध्यक्ष हुनुहुन्छ। यी लगायत कैयौँ अरू समग्र संस्थाहरू जोड्दा 700 भन्दा बढी मानिसलाई उहाँले रोजगारी प्रदान गर्नुभएको छ। अर्थात् एउटा ठुलो उद्यमी हो उहाँ। यो देशमा लगानी गर्ने, त्यो वातावरण सिर्जना गर्ने प्रयत्नमा लागेको एउटा होनहार व्यक्ति। मानिस विदेश जान्छन्, उहाँले अमेरिकाबाट म्यानेजमेन्टमा विद्यावारिधि गर्नुभयो, व्यवस्थापनमा, तर स्वदेश फर्कने जमर्को गर्नुभयो। तर नेपालको अवस्था के छ, उहाँले बेहोरेका दिनहरू कस्ता छन्, उहाँ धादिङतिरको सायद मानिस हो जस्तो लाग्छ मलाई। यी लगायत पछिल्लो विकसित घटनाक्रमलाई केन्द्रमा राखेर आम दर्शकका सामुन्ने म उहाँ मार्फत विश्लेषण गराउने, केही सूचनामूलक विषयहरू पनि पस्कने र सचेत र सतर्क हुनुपर्ने हामी नेपाली कहाँनिर छ, राज्यका शासक प्रशासकहरूले कहाँनिर ख्याल गर्नुपर्छ, यी समग्र विषय उहाँ मार्फत सम्बोधन गराउनेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। डाक्टर साहब स्वागत छ है त।
नमस्ते।
डाक्टर साहब, तपाईँसँग धेरै पछि कुराकानी हुने अवसर जुट्यो। अब कहाँबाट म प्रवेश गरेँ भने बडा राम्रो सुन्दर छ तपाईँको शिक्षा, राम्रो छ, लगानीको यत्रो तपाईँले गर्नुभयो, अब अर्थात् अरबौँ अरब लगानी गर्नुभएको देखियो यो समग्र घटनाक्रम हेर्दा। तर नेपालमा त्यहाँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हेर्नुहोस्, मान्छे रुवाबासी गर्दै विदेशिएका छन्। उच्च शिक्षा अध्ययन गर्नका लागि हेर्ने हो भने त्यो अमेरिकी दूतावास अनि विभिन्न युरोपियन कैयौँ मुलुक, अस्ट्रेलिया, क्यानाडा, जापान, यी सम्पूर्ण बेलायत, यी यावत देशहरूमा जानका लागि, पढ्नका लागि यत्तिकै ओहिरिएका छन् मानिस। अनि यहाँ अनेकौँ लगानी बैठकहरू भन्छ, के भन्छ, विदेशीहरूलाई ल्याएर यसो मञ्चन, नाटक मञ्चन गर्छन् नेताजीहरू, अनि एक पैसो फिट्टी आउँदा पनि आउँदैन। नेपाली जन दौडेका दौडी छन् गुजाराका लागि, गाउँ सम्पूर्ण रित्तो हुन लागिसक्यो। यो समग्रमा हेर्दा नि त तपाईँ एउटा प्रयत्न गरिरहेको एउटा व्यक्ति, भर्खरै तपाईँको 5 तारे होटल बुढानीलकण्ठमा लेमन ट्री नामको खुल्यो, खड्गप्रसाद ओलीजीलाई लगेर तपाईँले उद्घाटन गराइदिनु भयो। अब यो समग्र हेर्दा तपाईँ चाहिँ के सोचिरहनु भएको छ? म अलिक व्यङ्ग्य पनि गरेँ जस्तो लाग्यो होला तपाईँलाई। यी सारा मानिस भागिरहेछन्, यहाँ हुँदैन है, यसो केही खोल्यो कि नेताहरू लुच्न आउँछन्, प्रशासन त्यतिकै लुट्न आउँछ, सकिँदैन भन्छन्। तपाईँ चाहिँ यत्रो प्रयास गरिरहनु भएको छ, तपाईँको अनुभव सुनाउ त।
धन्यवाद। धेरै राम्रो क्वेसन, धेरै फेरि तपाईँ आफैले एन्सर दिइसक्नु भएको छ धेरै चिजको। मेरो अनुभव के छ भने म 42 सालमा धादिङबाट काठमाडौँ आउँदा 120 रुपियाँ पैसा लिएर आएको मान्छे,
मात्रै
मात्र 120। र त्यति बेला साइन्स पढेर मेडिकल डक्टर बन्ने रहर थियो। साइन्समा नाम निस्क्यो तर पढ्ने खर्च थिएन।
अस्कलमा,
मेरो के थियो भने त्यति बेला अस्कलमा पनि निस्किन गाह्रो थियो।
त्रिचन्द्र, पाटनमा पनि थियो।
पाटन संयुक्तमा मेरो नाम निस्क्यो। मलाई पढ्न गाह्रो भयो। अब किनभनेदेखि मैले त जागिर खाएर पढ्नु थियो, मसँग पैसा थिएन। त्यो हिसाबले चाहिँ अब पढ्ने वातावरण नभएपछि मैले म्यानेजमेन्ट पढेँ।
साइन्स पढ्ने तृष्णा थियो, आर्थिक डाक्टर बन्ने इच्छा थियो।
तृष्णा थियो र मेडिकल डक्टर बन्ने रहर थियो, मेडिकल डक्टर, राइट। त्यस बेला चाहिँ मसँग हम्मे हम्मे गरेर 2 महिना काठमाडौँमा टिक्न सक्ने वातावरण मात्रै थियो। त्यो पनि दुईजना दाईहरू यहाँ आर्मीमा हुनुहुन्थ्यो र उहाँहरूले म तलब दिएर 2 महिना टिकाउँछु है भन्नुभएको थियो। जब 2 महिनापछि त म के गर्ने, मेरो अप्सन थिएन। र यो दुःखका हिस्ट्रीहरू लामो छ, अब यो तपाईँको सर्ट टाइममा भनेर सक्दैन। किनभनेदेखि
दाईहरू कुन हैसियतमा हुनुहुन्थ्यो सेनामा?
उहाँहरू अब त्यति बेला हेर्नुहोस् एडमिनमा यो क्लर्क भन्ने पोजिसनमा काम गर्नुहुन्थ्यो है, र उहाँहरूको पनि ठिक्ककै पैसा थियो, तर त्यो बेलामा जो इन्कम आफूलाई पुग्ने खालको थियो।
त्यो क्लर्क, मतलब जुनियर
अब म यता कहिले हेर्नुहोस्, धादिङ मेरो फुलखर्क भन्ने ठाउँबाट हिँडेर मलाई मलेखुसम्म आउँदा 14 घन्टा हिँडेर आउँथेँ। 14 घन्टा लगभग अहिले हेर्दाखेरि 65 किलोमिटर रहेछ त्यहाँबाट त्यहाँसम्म हेर्नुहोस्, त्यति हिँडेर आउँथेँ। र काठमाडौँ आउँदा मैले ठुलो बसमा चढ्नुको सट्टा ट्रकमा चढ्थेँ, किनभने खर्च कम।
किन खर्च कम।
त्यति बेला बसमा चढ्दा 10 रुपियाँ लाग्थ्यो, ट्रकमा चढ्दा 5 रुपियाँ लाग्थ्यो
मलेखुबाट काठमाडौँ 42 सालमा
मलेखुबाट। अनि त्यो 42 सालमा। अनि त्यति बेला के हुन्थ्यो नि, त्यो ट्रक त काठमाडौँको बिचबिचमा आउँदा त त्यो रोड त ढलमल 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 गरेर जस्तो हुन्थ्यो, किन रोड चाहिँ बिग्रिरहेको छ भन्ने जस्तो लाग्थ्यो। तर मलाई के फिल हुन्छ भनेदेखि हुन्थ्यो भने यो रोड कहीँ बिग्रिरहेको छ कि, लौ म एक्सिडेन्ट होला कि भन्ने त्यस्तो डर लाग्थ्यो। र यहाँ आएर माटे घरमा बस्यो कैयौँ समय, मैले चाहिँ 2 छाक पनि खाएन होला। त्यो चाहिँ मेरो त्यो स्थिति छ हेर्नुहोस् है। र अनि म साइन्स पढ्नुको सट्टा म्यानेजमेन्ट पढेँ पब्लिक युथ क्याम्पसमा। अनि पब्लिक युथ क्याम्पसमा पढ्दाखेरि मेरो के थियो भनेदेखि तपाईँको त्यहाँ त धेरै लोकल मान्छेहरूले पढ्ने, काठमाडौँ बेसका मान्छेहरूले बढी पढ्ने, र म त्यो बेला बढी जाडो हुन्थ्यो, दुईवटा सर्ट लाएर त्यो ठाउँमा कलेज जान्थेँ। र +2 पढ्दाखेरि मैले कुनै ठाउँमा एउटा त्रिमूर्ति भन्ने गार्मेन्टमा चाहिँ जब गरेँ। त्यो जब गर्दाखेरि बिहान तपाईँको 11 बजेदेखि राति 1 बजीसम्म लगाउँथेँ, त्यस्तो स्ट्रगल गरेको। र फेरि बिहान कलेज गयो, फेरि त्यही। र मैले आइकम पढ्दाखेरि त्यति बेला आइकम भन्थ्यो, आइकम पढ्दाखेरि कसरी पास एमबिए पछि, र त्यो कसरी पास गर्यो भने मलाई थाहा छैन, तर पास गरेँ।
आइकम बिकम एमकम एमबिए
र मलाई कहिले रहर लागेन, किनभने म त साँच्चै मेडिकल डक्टर बन्ने, देशको राम्रो मान्छे बन्ने भन्ने जस्तो लागेको थियो, त व्यवसायी बन्ने भयो। मलाई मनै थिएन। Income, expenditure, sales, profit, loss, यस्तो यस्तो कुरामा चाहिँ बोनस, सेयर, यस्तो कुरामा गर्दै जाँदाखेरि चाहिँ म खत्तममै। र अब मैले के सोचेँ भने मेरो नो वे, नो अप्सन, अब म एउटा बाटो, अब विकल्प छैन, म डक्टर पढ्ने नै होइन त, पढ्नै पाउने छैन त, म त्यो विषयमा अब सोचेर म बौला किन हुने, अब म कुन बाटो रोज्छु भने अब म आफूले जे पढेँ मेरो त्यही कर्म रहेछ, मेरो त्यही भाग्य रहेछ, अब म यही पढेर तर म डाक्टर लेख्छु।
विकल्प अब छैन।
बिकम पढेर, एमबिए पढेर, यो सब पढेर को पनि म पिएचडी डाक्टर बन्छु, त्यो लेख्छु र त्यो मेरो बाटो खुल्ला छ भन्ने मलाई चाहिँ कन्फिडेन्ट थियो।
मेडिकल डाक्टर हुन नसके पनि डाक्टर चाहिँ डाक्टर लेख्छु।
अनि त्यसपछि के भयो भने यो प्राइभेट सेक्टर छोडेर मैले एकजना समदोज विष्ट चाहिँ उहाँ उपसचिव हुनुहुन्थ्यो, उहाँलाई मैले चाहिँ एक दिन बिदा लिएर, बिरामी छु भनेर बिदा लिएर त्यहाँ गएर भेटेर ल मलाई चाहिँ सरकारी जागिर दिनु पऱ्यो भनेर मैले उहाँलाई भन्दा, तिमी बाबु नापीमा जागिर खान्छौ त भन्नुभयो, अमिनको ट्रेनिङ गर्ने हो त भन्नुभयो, गर्ने पैसा कति आउँछ? 815। अब म त्यहाँ 400 जब गरेको थिएँ, 11 to 1, अब भने सरकारी तालिम पाएपछि त मलाई त ठिक छ नि भनेर म त्यहाँ चाहिँ विष्णुबहादुर कार्की भनेर चाहिँ टोपो नापी महाशाखामा भेट्न पठाउनु भयो। त्यहाँ भेटेँ, कुराकानी गरेँ, भदौबाट मेरो चाहिँ अमिन ट्रेनिङ सुरु भयो। अनि मेरो जीवन अब बिकममा जानुभन्दा पहिला मैले के तयार गरेर गएँ भने स्टार्ट र एकाउन्टको फुल ट्युसन पढेर 3 महिनामा भाजिती सब पढेर मेरो त्यति बेला युगो के थियो भनेदेखि आइकम पढ्न राम्रो नपाएको, बिकम चाहिँ म त्यहाँबाट बेस्ट स्टुडेन्ट भएर निस्किन्छु भनेर मलाई मनमा लाएर पहिल्यै पढेर गएँ। र अब यहाँको कम्युनिटीले मलाई बढी हेप्थ्यो, यहाँको नेवार कम्युनिटीहरूले बढी हेप्थ्यो गाउँको भनेर।
गाउँको भनेर खे भन्थ्यो,
अब मेरो लाउने कपडा नि राम्रो थिएन, जकेट लाउन पाउँदैन थियो, दुब्लो पातलो।
दुब्लो पातलो अलिक ख्याउटे।
अनि त्यसपछि गएर गाउँबाट आएको, अनि त्यसपछि गएर हेप्थ्यो। अब मलाई अरूले हेपेको मन नपर्ने। अनि मैले के गरेँ भने ल अब यिनीहरूले नि मैले हेप्नु पर्यो, मेरो हेप्ने अरू उपाय छैन, मैले धनले उनीहरूले हेप्न सक्दैन, अनि मैले चाहिँ बुद्धिले त हेप्न सक्छु नि भनेर दुईवटा विषय पहिले ट्युसन पढेर गएँ र अनि त्यसपछि ती एडमिट भएर इनरोल भएँ। इनरोल भइसकेपछि मैले सर्र लाएर टिचरले पढाउनुभन्दा पहिले नै म के भन्थेँ भनेदेखि यो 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 होइन भनेर चाहिँ बढी गर्न थालेपछि अनि मसँग सबै यहाँको लोकल बेसका मान्छे स्टुडेन्टहरू मसँग बढी आकर्षित भयो, हिरो बन्न थाले। लाउने खानेले चाहिँ म थिइनँ, तर उनीहरूले चाहिँ के छ नि मसँग नोट माग्ने, मसँग सिक्न चाहने, यस्तो गरेर उनीहरूले पछि लाउन थाले। अनि बिकम मेरो छ नि अब्बल मार्कबाट आयो। अब त्यति बेला कति आयो मतलब टप यता त्यता चाहिँ त्यो कुरो थाहा भएन, तर मेरो सेक्सनको मात्रै नभइकन म अब्बल स्टुडेन्टमा पढ्थेँ। र अनि जागिर पनि खाएँ। अनि जब मैले एमबिए त्यहाँबाट गरेँ पब्लिक क्याम्पसबाटै, अनि त्यसपछि मलाई के भयो भन्दा नापीको जागिर खायो भने मलाई के मनमा आयो भने यहाँको चाहिँ डिजीसम्म त हो, फेरि नापीमा जागिर खानलाई म्यानेजमेन्टले नदिने, जियोग्राफी अथवा म्याथमेटिक्स लिनुपर्ने। अनि मैले सोचेँ अब म नापी नखाने, किनभने डिजी भएर बसेर त हतै होला, डिजी होला, डिजी भएर के काम, म यो डिजीको लेभल मान्छे होइन त, अहिलेको मात्रै दुःख पाएको छु त, अहिले मात्रै मलाई समस्या छ त, फ्युचरमा मेरो समस्या छैन भनेर मैले चाहिँ जागिर टक्कै छोडिदिएँ।
उद्देश्य के लिनु उडी छुनु चन्द्रैका।
हो, अनि त्यसपछि टक्कै छोडिदिएँ। टक्कै छोडिदिएर तपाईँको मैले चाहिँ छ नि सोसियल सेक्टरमा लागेँ। हेर्नुहोस् है, धादिङको एउटा शेर्पा वासिङटन डिसीको यो प्रोजेक्ट थियो, त्यो चाहिँ डाक्टर शम्भुराम सिंहले मलाई त्यहाँ लगाइदिनु भयो। अनि त्यहाँ हजुर उहाँले लगाइदिँदाखेरि त्यति बेला 40,000 थियो पर मन्थ, मलाई त धेरै भयो।
पूर्व राजदूत
6 महिना त्यहाँ बसेँ, 40,000, यस 40,000 थियो।
40,000, 40,000,
अनि त्यसपछि गएर म धादिङमा जहिले बेस भएर बस्ने मान्छे नि होइन। अनि अर्को कुरो यो आइएनजिओहरूले पैसा दिइरहेको कुरो त छ नि, एनजिओले दिइरहेको छ। डाक्टर शम्भुराम सिंहले नि त्यो पैसा अरूसँग लिएर मलाई चाहिँ प्रोजेक्ट म्यानेजर बनाएको छ भने म आफै खोल्छु अब एनजिओ भनेर 6 महिनामा छोडिदिएँ, 40,000 छोडिदिएँ, त्यो छोडिदिएँ।
40,000को तलब पनि तपाईँले परित्याग गर्नुभयो।
अनि त्यसपछि मैले के गरेँ भन्दा Rural Environment and Development Association REDA Nepal भनेर खोलेँ। अब म आइएनजिओतिर पैसा लिन्छु, काम गर्छु भनेर त्यो बाटोमा म लागेँ। त्यो बाटोमा लाग्दै गर्दा 2 वर्ष त मैले एउटा प्रोजेक्ट पनि पाएन, एउटा प्रोजेक्ट पनि पाएन, पत्याएनन्।
पत्याएन।
भर्खर केटो अब करोड करोडको चाहिँ प्रपोजल लेखेर यसले कहाँ हाल्छ भन्ने शङ्का पनि लाग्यो होला। अनि जब फिनिस एम्बेसीकोले चाहिँ के गर्यो भने मलाई ल त्यो धाधाई गर्दा 2 वर्षसम्म धाधाई र लेखा लेखे गर्दाखेरि डाकेर के भन्नुभयो भने ल प्रपोजल मै लेखिदिन्छु, ल तपाईँले यो प्रोजेक्ट गर्नुहोस्, के को गर्नुहोस् भने गुड गभर्नेन्स सम्बन्धी गर्नुहोस्। हाम्रो फिनिस चाहिँ फिनल्यान्ड देश यस्तो देश हो संसारको जुन देश एन्टी करप्सनमा लागेको छ, करप्सन भनेको कुरो जिरो हुन्छ, तपाईँले यति कुरो चाहिँ तपाईँको प्रोजेक्टमा एक्जिक्युसनमा गरिदिनुहोस् भने मैले त पाएपछि त के के गर्छु जस्तो भयो। अनि मैले तपाईँको त्यति बेला 25वटा जिल्लामा यो सरकारी स्कुलहरूलाई कम्प्युटरको व्यवस्थापन, युके एडबाट प्रोग्राम, लगभग एक दर्जनभन्दा आइएनजिओहरूसँग मिलेर काम गरेर त्यति बेला मेरो 103 जना स्टाफ थियो। त्यति बेला
त्यति बेला भनेको कति सालतिर?
लगभग मेरो 57मा।
57,
अनि त्यो हुँदाखेरि अब मलाई त गजब भयो 57।
2057 सालतिर हो।
अब त्यति बेला त्यो हुँदा त मलाई त एकदम आनन्द भयो, मलाई त ठिक्क पैसा भयो भने पुगेको थियो। अनि म्यासिभ गयो। अनि मैले 25 जिल्लाको मान्य सांसदहरूलाई एकै ठाउँमा राखेर 25 जिल्लामा प्रोग्राम गरेँ। पूर्व मन्त्रीहरू, सांसदहरू, सबै नेताहरूलाई त्यसरी राखेर मैले त्यसरी काम गरेँ। अनि मैले अब त्यही बेला मेरो अमेरिकाको एउटा युएनको प्रोग्राममा जाने अवसर भयो। अनि त्यो बेला जाँदाखेरि गएँ, गएपछि मलाई पिएचडी गर्ने त पहिलेदेखि धोको थियो, नेपालमा धेरै सम्भव नहुने, इन्डियामा जाउँ पैसा छैन। अनि मैले चाहिँ के सोचेँ भने म अमेरिका आएको छु, म पिएचडी किन नगर्ने भनेर। अब भिसाको टाइम लिमिट थियो, दिन त B1 B2 visa 5 वर्षले दिएको थियो, तर इमिग्रेसनले त 6 महिनाभन्दा बढी दिएको थिएन, 6 महिनापछि त ब्याक टु नेपाल हुनुपर्थ्यो। मैले के सोचेँ भने 3 महिनाभित्रमा युनिभर्सिटी खोज्छु, दिनभरि म युनिभर्सिटी खोज्ने, रातभरि काम गर्ने भनेर मैले त्यो स्ट्राटेजी गरेँ। र अनि मैले 6 महिनाभित्रमा लगभग म सुतेन,
24 घन्टा क्रियाशीलता लगभग यसो अलिकति
लगभग बेडमा सुतिनँ, चेयरमा र सोफामा सुतेँ 6 महिना।
6 महिना यो एउटा
अनि त्यसपछि मैले नाम निकालेँ। अनि त्यसपछि म पिएचडी गरेर त्यहाँ बसेँ, 4.5 वर्षमा सिद्ध्याएर यहाँ आएँ। त्यसपछि मैले छ नि धेरै स्ट्रगल गरेँ।
उहीँ बसौँ बसौँ जस्तो लागेन, किनभने विद्यावारिधि पनि गरिसक्यौँ,
मलाई सबैभन्दा अब हेर्नुहोस्, यो विषयमा धेरै लामो कथा छ है, यो सर्ट टाइममा भन्न गाह्रो हुन्छ। यो के हो भने सबैभन्दा मेरो लाइफको गुड टाइम, गुड डे भनेको नेपालमा ल्यान्ड गरेको दिन, त्यो उताबाट आजसम्म त्यो जस्तो खुसीको दिन आजसम्म मेरो कोही के पनि छैन।
त्यति प्रसन्नता,
त्यति, किनभने त्यहाँ
किनभने तपाईँ एकपछि अर्को सफल भयो कारणले के अहिले जो तपाईँले नाम आर्जन गर्नुभयो, जति मानिसलाई अवसर दिनुभएको छ, जुन जुन क्षेत्रमा तपाईँ काम गर्नु, त्यस कारणले भने कि के कारणले खुसीको क्षण भने
त्यो सुन्नु न, होइन न, म तपाईँको यो म हेर्नुहोस्, यो खुसी के छैन भनेदेखि अमेरिका बस्दाखेरि पनि अहिले संसारको सब बेस्ट कन्ट्री भनेर सबले भन्छ नि, तर म आफ्नो देशभन्दा खुसी छैन, त्यहाँ थिएन पनि। म त राम्रै अब्बल तरिकाले बसेका मान्छे हो नि। त्योभन्दा अब अहिले गइरहेका मान्छेहरू, अमेरिकामा बसिरहेका मान्छेहरू, जिरहेका मान्छेहरू एकदम एकदम कोलाहल छ, अप्ठ्यारो अवस्था छ, होइन, धेरै धेरै अप्ठ्यारो।
अप्ठ्यारो अवस्थामा पनि देखावटी देखावटी खुसी मात्रै
सुन्नुहोस्, त्यो फेसबुकमा आएको, बिचमा गएर फोटो खिचेको, ठुल्ठुला बिल्डिङमा बसेर फोटो खिचेको, त्यस्ता कुराले हुँदैन। मन खुसी हुनु पर्यो। मन खुसी हुने भने आफ्नै देशमा हो। त्यो के छ भने कैयौँ मान्छेहरू अप्ठ्यारोमा फसिसक्यो। कस्तो अप्ठ्यारोमा फसिसक्यो भने कसैको भिसा बिग्रिएर बस्नै पर्यो, कोही तपाईँको अन्डरग्राउन्ड बसिरहेका छन्, बाहिर निस्केकै छैन, सबभन्दा बेसमेन्टमा सुत्ने, माथिल्लो तलामा काम गर्ने, यति बसेर नेपालीहरूले जिरहेछन् अमेरिका जस्तो देशमा। अनि त्यसपछि कतिले बिहेको चक्करमा फसिसकेका छन्, आउनै नसक्ने भएको छन्।
गन्तव्य
यस्तो ठाउँमा गए ब्याक हुने गाह्रो, र फेरि ब्याक भएर नि उनीहरूले के हिसाब गरिरहेको छ नि, त्यहाँ नेपाल गएर मेरो भविष्य के छ त, मैले के काम गर्न सक्छु त भन्ने पनि थाहा छ। जेन तेन जेन तपाईँको म चाहिँ बाँच्न पाइहालेको छु, खान पाइहालेको छु, राम्रो ऊ छ, सफा सुग्घर छ, मिठो खान पाउँछ, यतिले समस्या छैन भन्ने हिसाबले मात्रै एकदमै दोस्रो दर्जाको नागरिक तपाईँको इमिग्रेसन अफिसमा गयो भनेदेखि भिसा हामी राखिदिन्छौँ यसरी, उसले दिन्छ यसरी, फालिदिन्छ।
अपमान सूचक
एयरपोर्टदेखि नै हेर्नुहोस्, नेपाली अमेरिकन यो लाइन, यो साउथ एसियन यो लाइन,
अपमान बेहोर्न बाध्य छन्, हेप्छ।
त्यहीँबाटै हेपाइ सुरु भयो। अनि हामी जस्तो मान्छेले के छ नि, आफ्नो आत्मालाई एकदम गर्व गरेर, देशलाई गर्व गरेर, आफूले आफूलाई गर्व गरेर स्ट्रङ ठानेर गर्ने मान्छेहरू के हामी अमेरिकनसँग फाइट गर्न नसक्ने मान्छे हो बुद्धिमा? त्यो होइन नि। हामीभन्दा हेर्नुहोस्, मैले 4.5 वर्ष बिताउँदाखेरि चाहिँ मभन्दा मलाई त्यति बेला अमेरिकन भन्न साथ केही पनि लाग्दैन, केमा केही पनि छैन। तर के छ भने देश त्यस्तो बनाइदियो, त्यसले गर्दा नागरिक सुखी भए र संसारको डेस्टिनेसन बन्यो, गन्तव्य बन्यो।
त्यो के चिजले तपाईँमा त्यो एउटा हुन्छ नि भित्रदेखि स्वदेश फर्कनुपर्छ र विदेश हाम्रो होइन, त्यहाँ दोस्रो दर्जाको नागरिक हुनुपर्छ, त्यसकारण त्यहाँ हेपाइ छ, आफ्नै देशमा हर चिज सम्भव छ भन्ने र यहीँ गर्नुपर्छ भन्ने त्यो भावना जागृत के चिजले तपाईँलाई प्रेरित गर्यो?
होइन, भेरी सिम्पल। के छ भनेदेखि मैले छ नि, म बच्चामा, म 35-36 वर्षमा गएको मान्छे, मैले यो देशको राजनीति बुझेको थिएँ, यो देशको शिक्षा बुझेको थियो, यो देशको प्रशासन बुझेको थियो, यो देशको तपाईँको गर्वको कुराहरू बुझेको थियो, यो देशको चाहिँ काम गर्न सक्ने ठाउँहरू बुझेको थियो र त्यो देशमा गएर पनि बुझेँ, त्यो देशको कुरो पनि बुझेँ। र त्यो देशमा म बस्दाखेरि के हुन्थ्यो भने म एउटा रिसर्चर बन्थेँ र 5 डेज अ विक काम गर्थेँ र सुखको जीवन है, धुलो धुवा पर्दैन थियो र 2 दिन मजासँग हिँड्थेँ, घुम्थेँ, खान्थेँ फ्यामिलीसँग, साथीभाइसँग, यतिको लिमिट मेरो त्यहाँ हुन्थ्यो। र यहाँ आउँदा मेरो चाहिँ आकाश छ, खुल्ला आकाश छ यो देश। किन खुल्ला आकाश छ भने म जे काम गरेँ मलाई खुल्ला छ, म जति वाइड गरेँ खुल्ला छ, म आफ्नो भूमिमा हिँडिरहेको छु, आफ्नो पिपुलसँग बोलिरहेको छु, आफ्नो देशको उब्जनी खाइरहेको छु। मेरो चाहिँ सानो जन्मिएदेखिको जुन छ नि मेरो चाहिँ टेस्टहरू छन् नि, मेरो जन्मिएको यो हावापानी छ नि, त्यसले त जगडिरहेको थियो नि त 35-36 वर्ष बस्दा त त्यही मागिरहेको थियो, शरीरले पनि त्यही मागिरहेको थियो।
शरीरले त्यही पनि त्यही चाहना मागिरहन्छ, त्यसलाई ग्रहण गर्ने सामर्थ्य राख्छ।
अनि भनेपछि त म त्यो देशमा अरू देशको सेकेन्ड जेनेरेसनको नागरिक बनेर अब मलाई ग्रिन कार्ड पाउन, नागरिकता पाउन गाह्रो केही थिएन नि। त्यो कुरो होइन। म आजसम्म घर काठमाडौँ छ, जग्गा जमिन काठमाडौँ छ, मेरो पैतृक सम्पत्ति त धादिङ हो नि, म जन्मिने ठाउँ हो नि, मैले नागरिकता त्याग्दिनँ नि कहिले नि, किनभने मेरो बेसै त्यही हो। म आजसम्म जति भएँ मेरो त्यो फुल खर्कको दाङसिङ भन्ने ठाउँको त्यही ठाउँको हो नि। मैले त्यो ठाउँलाई त मन्दिर बनाउनु पऱ्यो नि, जहाँ जुन ठाउँमा म आफू जन्मेँ नि। यति पनि माटोको माया हामीले गर्न जान्दैनौँ भने यो पढेर मात्रै आउने कुरो होइन, बुझ्नु नि पऱ्यो नि, त्यसलाई महसुस गर्नु पऱ्यो। त्यसले गर्दा चाहिँ के हो भने अमेरिकै जाने। अब तपाईँले अहिले सोध्नु भएको थियो अलिकति मेरो विषयमा बढी गयो। आज छ नि सब विमानस्थल पुरा,
रुवाबासी पनि गर्छन्, क्यु लाइन एकदम।
विमानस्थल सुन्नुहोस्, विमानस्थल पुरा भरि छ, विश्वविद्यालय पुरा खाली छ, 16वटा विश्वविद्यालय अहिले खाली छ। अहिले तपाईँको एउटा युनिभर्सिटीमा 1200-1300 2200 स्टुडेन्ट छ, त्यस्तो 2200-2300 राखेर युनिभर्सिटी चलाएको छ। र त्यो 16वटा युनिभर्सिटीमा नि मोर देन 80% स्टुडेन्ट उसले टियुले ल्याएको छ। भन्नुहोस् त अरू 15वटा युनिभर्सिटी कति खाली होला? अहिले 2000-2200 स्टुडेन्ट पढाएर होला। अनि यहीँ भनौँ किन मान्छे आज देशमा आतङ्क भइरहेको जस्तो गरेर विमानस्थल गइरहेछ? अहिले तपाईँले विमानस्थल हेर्नुभयो भने कस्तो भरिभराउ देख्नुहुन्छ नि, देशमा कुनै आतङ्क भइरहेछ, मान्छे भागिरहेछ, त्यस्तो देखिरहनुहुन्छ। र त्यो कोही पढ्नेको न्युमा, कोही काम गर्नेको न्युमा, र हरेक हिसाबले एमबिसी हेर्नुहोस्, युथहरू एकदमै टाइट छ, दिनको 3000-3500 युथहरू आउट अफ नेपाल भइरहेछ। र आज 3 करोड नेपालीमा 1.25 करोड नेपाली बाहिर छ। र यही रेसियोले हेर्ने हो भने वर्षको 9 लाख मान्छे बाहिर गइरहेछ, 10 वर्षमा 1 करोड मान्छे, 90 लाख मान्छे बाहिर जान्छ। 90 लाख 1 करोड घटाउँदाखेरि अब कति बाँकी रहन्छ त? 1 2 25मा 1.25 बाँकी रहन्छ। 1.25 1 करोड 25 लाख नेपाली भने कस्तो नेपाली बाँकी रहन्छ भन्दा जुन नेपाली बिलो 15 को र आफ्टर 65 को, अनि देश कसरी बन्छ? र त्यही हेर्दाखेरि नि हेर्नुहोस्, युथ त 42% छ राइट now अहिले, र त्यसमा पनि लगभग 84 लाख मान्छेहरू आफ्टर 65 का छन् भने यो देशको अब 10 वर्षमा कहाँ पुग्ला?
अहिले
म त भन्छु अहिले यहीँबाट भन्छु, हेर्नुहोस्, आफ्टर 5 वर्ष 5 इयर्सपछि नेपालमा यही तरिकाले गयो भने कोलाहाल हुन्छ। तपाईँले कुनै ठाउँमा काम गर्ने मान्छे फेला पार्नुहुन्न, अहिले पाएको छैन। हिजो आजभन्दा 10-15 वर्ष पहिला हामी भन्थ्यौँ गाउँ रित्यो रित्यो भन्थ्यो, अब त सहर रित्तिँदैछ। हिजो गाउँ रित्तिँदाखेरि चाहिँ सरकारले वास्ता गरेन, देश किन रित्तिँदैछ भनेर। आज अब सहर रित्तिँदैछ, अब देश रित्तिँदैछ हुन्छ। र अनि एक दिन यो कस्तो हुन्छ भने वृद्धहरूको चाहिँ देश हुन्छ। अहिले हेर्नुहोस्, युथहरू जति बाहिर गएको छन्, यो सत्य तथ्य घटना हो, मैले ऊ गरिरहेको छैन। र अब आज सबै अब अर्को छ, अहिले त युथ मात्रै गइरहेछ। अब सुरु के को भएको छ भने युथको बाबुआमा जाँदैछ। कसरी जाँदैछ भने त आफ्टर 70 मेडिकलको लागि भनेर। अब हामी चाहिँ यो देश
स्वास्थ्य उपचार सहज सहज हुन्छ।
अब उसको के रहेछ भने यो देशको सचिव होस्, मुख्य सचिव होस्, प्रोफेसर होस्, डक्टर होस्, वकिल होस्, सिए होस्, जुनसुकै पेसा व्यवसाय लागेपछि पनि ऊ आफ्टर 70 आफ्टर 80 के हुँदो रहेछ भने उसको 80 पछि त दम पनि घट्दो रहेछ, शरीरको जिनहरूले काम गर्दो रहेछ। अनि उनीहरू के गर्दैछन् भने बाबुआमाले डाक्छन्, छोराछोरीले डाक्छन् बाबुआमालाई, अनि त्यसरी स्वास्थ्य उपचार यहीँ हुन्छ, यहाँ एक्लो बस्नुभन्दा त त्यहाँ जाने भनेर वंशै खत्तम भएन, वंश खत्तम भएन। सब अमेरिकन हुने भयो, सब ब्रिटिस हुने भयो, युरोपियन हुने भयो, जापानिज हुने भयो। अनि यस्तो देशमा सरकारले म यो देशको प्रधानमन्त्री बनी, यो देशको मन्त्री बनी, यो देशको सांसद बनी भनेर गर्व गर्ने ठाउँै छैन। हेर्नुहोस्, काहीँ ठाउँै छैन।
त यो के कारण यस्तो भएको होला? त्यसका बावजुद पनि तपाईहरू नेताजीहरूकै वरिपरि अब यो प्रश्न उठान गर्दा बडा दुःख लाग्छ मलाई, अन्यथा नठानिदिनु होला। यो देशमा 35 वर्षदेखि कि काङ्ग्रेस छ कि कम्युनिस्टले राज गरेका छन्। 35 वर्ष चान्चुने समय होइन सर। खड्गप्रसाद ओली सायद चौथो पटक प्रधानमन्त्री भए। त अस्ति तपाईँले होटल लेमन ट्री, अन्यथा नठान्नु होला है, लेमन ट्री तपाईँको 5 तारे होटल हो। खड्गप्रसाद ओली तेस्रो पटक भए वा चौथो पटक म दुविधामा भए, पछि करेक्सन गरौँला। तपाईँले फेरि खड्गप्रसाद ओलीलाई लगेर त्यो होटलको समुद्घाटन गराउनु, 5 तारे तपाईँको होटल, त्यहाँ उनका कार्यकर्ताको देशभरि त्यहीँ सम्मेलन पनि भयो। त के मानक तपाईँहरू के मान्यता स्थापित गराउन खोजिरहनु भएको छ? यी नेताजीहरूलाई देखाएर होटलहरूमा तपाईँ रिस्क मोलेर लगानी गर्नुहुन्छ, कुनै क्रेडिबल मानिसलाई लगाउनु, प्रयोग गर्नु। त्यो नेताजीहरू जसले यो देशको यो हविगत बनाइरहेछन्, जो शासक प्रशासकका कारण त्यो यस्तो हविगत छ, तिनको फ्रन्टमा तपाईँहरू के सन्देश प्रवाह गरिरहनु?
होइन, सुन्नुहोस्, हामी यो देशको प्रधानमन्त्री, यो देशको मन्त्री, यो देशको सांसद, यो देशको सिस्टमलाई नमान्ने, रेस्पेक्ट नगर्ने। म हजुरलाई नि क्वेसन गरेँ, हजुरले नि यो देशको चाहिँ यी मान्छेहरूलाई ल्याउनु भएको छैन र यहाँ ल्याएर कुरा गर्नु भएको छैन र? त्यसले गर्दा हामी यो राज्यको एकदम अनेस्ट र इमान्दार नागरिकको हिसाबले यो देशको प्रशासनलाई, सिस्टमलाई मान्नुपर्छ, रेस्पेक्ट गर्नुपर्छ।
इमान्दारले बेइमानहरूलाई मान्ने?
होइन, तर के हो भने हामीले भन्दैछौँ, मैले भन्दैछु, उहाँ प्रधानमन्त्रीको सम्माननीय भन्छु म, सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय मन्त्रीज्यू, माननीय सांसदज्यूहरू, सम्माननीय प्रधान न्यायाधीश, सबैलाई रेस्पेक्ट गर्छु। तर उहाँले गरेका कुरोलाई, खराब कुरोलाई त म के भन्छु भने यो भएन, पुगेन। म नागरिक हिसाबले त भन्न पाएँ नि, पुगेन त भन्न पाएँ नि, खराब कुराहरू यो देशमा जे हुनुपर्ने थियो भएको छैन त भन्न पाएँ नि। मैले त रियल एन्ड फ्याक्टमा भनिरहेको छु त। म त सरकार बनाउने मान्छे होइन नि, म त एउटा भोटर, एउटा भोटरले जति दिएर हुन्छ त्यो भोटर कसलाई दिने त भन्दा मैले अहिलेकै प्रधानमन्त्रीले मैले भोट दिएर आएको, तपाईँले त्यही कारण जित्या भए चाहिँ तपाईँले मलाई भन्न सक्नुहुन्थ्यो कि तपाईँले नै भोट दिएर उहाँलाई जिताउने अनि फेरि यसो भन्न पाउँछ भनेर। मैले भोट दिए होइन, मैले यहाँ कसैले पनि भोट दिएको छैन। यो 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 मैले होइन भोटै दिएको छैन, अहिले दिनै मन लागेन, त्यस्तो मान्छे पाएन, त्यस्तो मान्छे भयो भने म भोट दिन्छु अरे, भोटै दिएको छैन, यति मात्रै सोध्नुहोस्।
भोट कास्ट गर्नु भएको छैन,
तर के छ नि, अराजकता मचाउने त हाम्रो काम होइन नि, मान्ने सम्मान गर्ने हेर्नुहोस्। तर के छ नि, तर उहाँहरूले गरेको काम छ नि, उहाँहरूले गरेको काम कति पनि पुगेन, कति पनि भएन। म त भन्छु गुड गभर्नेन्स नै भएन अथवा गभर्नेन्स सिस्टम नै भएन। गुड गभर्नेन्स कुरै छोडौँ, गभर्नेन्स सिस्टम भएन। म त आन्दोलित छु। केमा आन्दोलित छु भनेदेखि म हेर्नुहोस् यतिन्जेलसम्म यति धेरै मिहिनेत गर्छु, मैले त के छ भने एन्टरप्रेनरसिपको डेभलप गरेको हो नि, एडुकेसनमा होस्, हस्पिटालिटीमा होस्, एग्रिकल्चरमा होस्, जुनसुकै केसमा होस्। तर के छ नि, धेरै मान्छेले धेरै जायज दिनु खोजेको हो, यो देशमा रोक्न खोजेको हो। त्यो मैले रोक्न सक्ने कुरो होइन, मैले त केही मान्छेले रोक्ला दिएको काम दिएको हिसाबले, तर यो राज्यले रोक्नुपर्छ। राज्यले रोक्ने भने चाहिँ के हो भने यही देशमा उद्योग धन्दा हुनु पऱ्यो, कल कारखाना हुनु पऱ्यो। 7वटा प्रदेशको उद्देश्य त्यही थिएन। जुन प्रदेशको भूगोल छ, जुन प्रदेशमा चाहिँ फरक खालका रिसोर्सेसहरू छ, त्यो रिसोर्सेसहरूलाई युटिलाइजेसन गर्ने होइन र भनेदेखि यो राज्यले तपाईँले अहिले भन्नुभएको अहिले 35 वर्ष भयो, 35 वर्ष सबभन्दा बढी कङ्ग्रेसले राज्य गर्यो, त्यसपछि एमाले गर्यो, त्यसपछि माओवादीले गर्यो। यिनीहरूले इक्वली लिनुपर्छ, जिम्मेवारी इक्वली लिनुपर्छ।
जिम्मेवारी
र भोलि यस्तो पनि दिन आउन सक्छ जुन बेला देशमा योभन्दा पनि डिजास्टर भयो, भोलि गएर विश्वमा बसेका नेपालीहरू ब्याक टु नेपाल आउन सक्छ, आउन सक्छ।
सुशासन भयो, असल सरकार बन्यो, असल शासन भयो भने
असल शासनको लागि र अनि अब यस्तो चाहिँ अन्याय र अत्याचार गर्न दिनु भएन यी मान्छेहरूलाई भनेर आउन सक्छ, फर्किन सक्छ, फर्किन सक्छ।
फर्किन सक्छन् नेपाली।
त्यहाँको एउटै हेर्नुहोस्, एउटा युनिटी हुनसक्छ अथवा एउटा एसोसिएसन बन्न सक्छ भोलि। अहिले यो भएन, हामीले उनीहरूले पाएको दुःख त मलाई थाहा छ नि, उनीहरूले त्यहाँ बसेको बाध्यता त मलाई थाहा छ नि, बाध्य छन्, बाध्य छन्।
दुःखमा पनि बाध्य छन् उनीहरू बस्न
अब त्यहाँ बसेर जसरी एनआरएन भने जस्तो एउटा सङ्गठन स्थापित भयो, त्यो के गरी स्थापित भयो भन्दा विश्वको नेपालीहरूले चाहिँ एक ठाउँमा युनाइटेड भएर बसौँ भने जस्तै गरेर
भनियो त्यो, तर अब त्यसको नतिजा आएन।
होइन। तर के छ नि, एक ठाउँमा घुलमिल त भएको छन्, नेटवर्किङ त बनाएको छ नि,
त्यहाँ पनि त्यही पार्टीकै भागभन्डा छ,
नेटवर्किङ त छ। तर अब एक दिन यस्तो दिन आउँछ जुन पार्टीको नि मतलब नगरिकन देशको मात्रै मतलब गरेर सब मान्छे युनाइटेड र युनिटी भएर तपाईँको त्यो ब्याक टु नेपाल आएर एउटा कुनै काम गर्ने दिन आउँछ। त्यो अझै बढी अत्याचार र अन्याय हुनुपर्छ। हेर्नुहोस्, अझै भएको छैन, अझै पुरा भएको छैन। किनभनेदेखि यस्तो तरिकाले हुँदैन। अहिले संसारमा हेर्नुहोस्, तपाईँले कुनै पनि देश हेर्नुभयो भने अब्बल भइसक्यो। यहीँ इन्डिया हेर्नुहोस्, यहीँ चाइना हेर्नुहोस्, चाइनालाई हेर्नुहुन्छ भने अमेरिकाभन्दा राम्रो भइसक्यो। इकोनोमीमा हेर्नुभयो भने नि, त्यहाँको चाहिँ इन्फ्रास्ट्रक्चरमा हेर्नुभयो भने, डेभलपमेन्टमा हेर्नुभयो भने त्यस्तो सुन्दर देश भइसक्यो। खाना सस्तो छ, पिपुलले एकदम सहज गर्न सक्छन्, त्यहाँका मान्छेहरू बाहिर जान चाहँदैनन्, त्यहीँ बस्न चाहन्छन्। भनेदेखि हाम्रो देश त हेर्नुहोस्, भूगोलले तिनवटा पद उद्या छ, हिमाल छ, पहाड छ, तराई छ। यस्तो संसारमा कुनै पनि देश छैन, कुनै पनि देश छैन।
सम्भावना भएको ठाउँ छ, विविधता।
किनभने यो देशलाई व्यवसाय गर भनेर हिमालमा हिमालको व्यवसाय गर, पहाडमा पहाडको व्यवसाय गर, तराईमा तराईको व्यवसाय गर र एउटा राम्रो उत्पादन गर। तपाईँ बाहिर देशमा सबैसम्म छ, काहीँ टेम्परेचर हेर्नुभयो भने एकै महिनामा उथल पुथल छ, 30 देखि 50 को ऊ छ। हाम्रो देशमा न जाडो न गर्मी, माइल्ड वेदर, एसी नभए पनि हुन्छ, फ्यान नभए पनि हुन्छ। त्यो उसले वेदरले नै, क्लाइमेटले नै यस्तो दिएको छ। हाम्रो आठ हेर्नु कस्तो छ नि, संसारको सर्वोच्च शिखर हिमाल हाँसिरहेछ, काहीँ नभएको ठुलो हिमाल यहाँ छ, काहीँ नभएको सबैभन्दा तलको बेसी यही देशमा छ। 8वटा पिक्सहरू काहीँ पनि संसारमा छैन, यहीँ छ। यही कुरोलाई सेल गर्न सकेन हामी। हेर्नुहोस्, राजनीति गरेर तछाड मछाड गरेर पदमा कसरी पुग्ने, भागबन्डामा कुनै कसरी जाने, कुनै फिलोसफीको राजनीति गरिरहनु भएको छ।
फिलोसफीको राजनीति गर्ने हो भने त एमाले एमालेको मात्रै सरकार चलाउनु पर्यो, माओवादीले माओवादीको मात्रै सरकार चलाउनु पर्यो, कङ्ग्रेसले कङ्ग्रेसको मात्रै सरकार चलाउनु पर्यो।
दर्शन विचारवादले काम गर्दैन यो
केही पनि छैन, नो नो नथिङ, केही पनि छैन। तपाईँको कहाँनिर दर्शन छ ल भन्नुहोस् त, केमा दर्शन छ? नेपाली कङ्ग्रेसको राष्ट्रियता प्रजातन्त्र समाजवाद भनेर टाइटल छ, उसको चाहिँ कम्युनिजम भनेर चाहिँ एमालेको छ। कम्युनिजम भन्ने हो भने त रियल कम्युनिजम हुने भने त यो अमेरिका जस्तो हुनुपर्थ्यो। तपाईँले एउटा सिटीमा जानुहुन्छ भने एउटै टाइपको घर फेला पार्नुहुन्छ, एउटै टाइपको इकोनोमी फेला पार्नुहुन्छ, एउटै टाइपको खाना खाने लाउने त्यस्तो खालको फेला पार्नुहुन्छ। त्यो कुनै सरकारले भन्नै पर्दैन, अटोमेटिक त्यस्तो इन्भाइरोमेन्ट छ। त्यो होला नि कम्युनिजम। फ्रिडम कङ्ग्रेसले भन्छ नि राष्ट्रियता र प्रजातन्त्र कुरो, त्यो फ्रिडम त अमेरिकामा छ नि। मान्छेले पिपुलले के चाहन्छ, के खान खोज्छ, के लाउन चाहन्छ, के हिँड्न खोज्छ, के खालको फ्रिडम भनेको छ, त्यो पिपुललाई नै थाहा छैन, जति गरी पनि पाउँछ। तर एउटा सीमा छ, लको स्टिक छ, अलिकति मात्रै खराब गऱ्यो भने गयो, नगरुन्जेल जे गरे पनि पायो।
कानुनी राज विधिको
भनेपछि त्यसले गर्दा यदि अब हेर्नुहोस्, कहिले एक मानव सरकार चलायो, कहिले दुई तिहाई सरकार चलायो, अब यहाँभन्दा के
सबै खाले परीक्षण भइसक्यो।
त्यो परीक्षण कसले दियो भने जनताले दिए, यो होला कि
त्यो जनता अब त्यो बुझ्ने सामर्थ्य राख्छन् भन्ने तपाईँ ठम्याइमा हो।
होइन?
यसको अर्थ सबै टेस्ट गरिसके, जनताले बुझ्छन् अब चाहिँ भन्ने लाग्छ तपाईँलाई?
होइन, जनताले किन बुझ्दैन? अब बुझ्छ, बुझ्दै जान्छ।
बुझ्छ?
किनभने अब सुन्नुहोस्, यो अब जनताले छ नि यो सबै 35 वर्ष टेस्ट गर्दै गएपछि त अब समय आयो नि। अब समय हेर्नुहोस्, 3-4 महिनामा राष्ट्रिय स्वतन्त्र पार्टीले 21 सिट ल्यायो, 3-4 महिनामा। संसारमा कहीँ पनि छैन होला यस्तो, यति छिटो फास्ट ग्रोथ गरे। यो उसले काम गरेर ल्यायो, वितृष्णाले ल्यायो। यो कहीँ राष्ट्रिय स्वतन्त्र पार्टीको भोट हो होइन नि, यो त कङ्ग्रेसको भोट आयो, एमालेको भोट आयो, माओवादी भोट आयो।
मानिस विकल्प खोजिरहेको छ, विश्वसनीय मात्रै अभाव छ।
विकल्प खोजिरहेको छ, अल्टरनेटिभ खोजिरहेको छ, अल्टरनेटिभ चाहिन्छ, चाहिएको छ। अब बालेनजी उहाँ आउनुभयो, उहाँले के ठुलो त्याग गरेको थियो र? गर्नुभएको थिएन नि, तर पिपुलले दिए। अब के हो भने अहिलेको पार्टीको लिडरहरूले एउटा खाडल छ हेर्नुहोस्, त्यो खाडल के हो भने उहाँहरूले छ नि 104 वर्ष राणा शासन फाल्नुभयो, 30 वर्ष पञ्चायत शासन फाल्नुभयो। उहाँहरूको then, त्याग, तपस्या, बलिदान त्यत्तिकैमा सीमित राखेर सम्माननीय, माननीय, पूजनीय भएर ठ्याक्क खोपामा बस्नु पर्थ्यो क्या। अनि त्यो प्रशासन चलाउने कुरो चाहिँ युथलाई छोडिदिनु पर्थ्यो हरेक पार्टीले, यति गर्दै पुग्थ्यो। किनभने मान्छे सबै कुरा विज्ञ हुनसक्छ, उहाँहरूको विज्ञता त्यहाँ थियो। फेरि ठुलो चेन्ज ल्याइदिनु भयो, किनभने बोल्न नपाउने, काम गर्न नपाउने, संस्था खोल्न नपाउने त्यस्तो बन्देज कुरालाई उहाँले चेन्ज गर्नुभयो नि, जङ्गल बसेर, जेल नेल गरेर। अब तपाईँ जीवनभर 14-15 वर्ष जेल बसेर के सिक्ने त? कति फ्रस्ट्रेसन हुने। र त्यसपछि गएर जङ्गल बसेर के सिक्ने? युद्ध गर्ने त हो, यो मान्छेको मन हो, मान्छेको शरीर हो, समय हो नि। भनेपछि अब उहाँले त्यसपछि म्यानेजमेन्ट अरूले दिनु पर्थ्यो कि देश
त्याग त्याग अझ उहाँले आफैले जानेर दिनु पर्थ्यो, अब वा
जानेरै दिनु पर्थ्यो, वा सुन्नुहोस्, वा युथले लिन सक्नु पर्थ्यो, युथले लिन नै सकेन।
लिन सकेन भनेपछि त्यहाँ समस्या रह्यो।
फेरि कस्तो छ भने समस्या रह्यो लिडरसिप हो।
युथले लिन सकेनन्, उनले दिन चाहेन,
लिडरसिप भने फेरि सुरुक्क कसैलाई ह्यान्डओभर गर्ने कुरो नै होइन, खोसेर लिने हो।
थुतेर लिने हो, कब्जा गर्ने हो,
लिडरसिप लिने नै त्यसरी हो। त्यसरी लिन नसक्ने मान्छेले फेरि देश चलाउन सक्दैन। कस्तो समस्या नि त, लिन नसक्ने मान्छेले त्यसले नि देश चलाउन सक्दैन भनेपछि जहिले पनि पूजा गरेर राखेर।
लिन नसक्ने।
अस्ति मैले भर्खर हिजो सुनेको थिएँ गगनजीले भन्नुभएको कुरो के भन्नुभएको थियो नि, अबको चाहिँ प्रधानमन्त्री 2 वर्षपछि शेरबहादुरजी हो भनेर। तर उहाँ नै तयार भएको थिएन, उहाँ तयार हुनु पर्थेन। उहाँ जस्तो प्रधानमन्त्री हुने नि युथ मान्छे तयार, देशलाई त केही आशा हुन्थ्यो होला नि। मैले पार्टीको कुरा गरिरहेको थिएन, मैले फिलोसफीको कुरा गरिरहेको थिएँ। त्यसले गर्दा हेर्नुहोस् यो त्यसले गर्दा चाहिँ यो नयाँ पुस्ताले नै अब सुन्नुहोस्,
एउटा उदाहरणको रूपमा भन्नुभयो तपाईँले, नयाँ पुस्ताले त्यो सामर्थ्य राख्नु पर्थ्यो, सपना त कमसेकम देख्नु पर्थ्यो।
सपना राति देख्यो, दिउँसो देख्नु पर्थ्यो, हेर्नुहोस् है।
बहुत राम्रो शब्द छ।
त्यसले गर्दा चाहिँ सपना सबले राति देखे।
त डाक्टर साहब, यो जो अहिले तपाईँ यो एउटा उद्यमी कि यत्रो एरियामा क्षेत्रमा तपाईँले लगानी गर्नुभएको छ, अनि यहाँ यसो के त यो वातावरण चाहिँ छ त, लगानी मैत्री वातावरण छ, ऐन कानुनहरू, यहाँका राज्य संयन्त्र अङ्ग प्रत्यङ्ग, अब हामी सुन्छौँ नेताजीहरू चन्दा माग्छन्, राज्यका अङ्ग प्रत्यङ्ग पनि पैसो माग्छन्, गुन्डाहरू पैसो माग्छन्, शान्ति सुरक्षाको अवस्था पनि त्यस्तै छ, ब्याङ्किङ त्यस्तै, ब्याङ्कहरूको त्यस्तै खालको लफडा छ, सुरक्षाको अवस्था छ, कुन बेला के हुन्छ तनावमा हुन्छ।
निदा बेला।
त्यसकारण यहाँ त वातावरणै छैन। झन्डै 90% हामी हर चिज आयात गर्छौँ, निर्यातको अवस्था छैन। यो सबै अस्थिरताका माझमा पनि तपाईँ जो रिस्क मोलेर जो लगानी गर्नुभएको छ नि, यो त तपाईँको अरबौँ अरबको लगानी गरिसक्नुभयो, यो तहमा तपाईँ पुग्नुभयो, यो कस्तो वातावरण कस्तो छ त? वातावरण बताइदिनुहोस् त।
सुन्नु न, सर्ट स्टोरी के छ नि, वातावरण ठिक छैन, ठिक छैन।
ठिक छैन,
तर फेरि के हो भने तर गर्नै पर्छ, गर्नै पर्छ र गर्नै सक्छ।
गर्नै पर्छ।
किनभने हाम्रो देशमा त्यही भएर मैले यदि अमेरिका आउन पनि सक्दैन थियो यो वातावरणमा, हेर्नुहोस् है। तर फेरि अमेरिका योभन्दा धेरै सजिलो छ गर्न
कुन क्षेत्रमा चाहिँ बढी राम्रो तपाईँ लगानीकर्तालाई अर्थात् उद्यमीहरूलाई जो लगानी गर्न चाहन्छन् कुन क्षेत्रमा चाहिँ राम्रो छ भन्ने तपाईँ उर्वर भन्छ नि,
होइन। यो क्षेत्रमा हेर्नुहोस्, कुनै पनि क्षेत्रमा सपोर्ट छैन, राम्रो छैन। पहिलो कुरो देशमा जनसङ्ख्यै छैन, काम गर्ने मान्छे पनि छैन, त्यो उपभोग गर्ने मान्छे पनि छैन कुनै पनि सेक्टरमा। मैले त धेरै सेक्टर हेरेको छु, एउटा ब्याङ्किङ सपोर्ट छैन। हेर्नु, अब तपाईँले भने जस्तो हरेक पोलिटिकल पार्टीले यो सम्मेलन ऊ सम्मेलन गर्ने भनेर चन्दा ऊ सबै छ। तपाईँहरूले उहाँले के भन्नुहुन्छ भने तपाईँहरूले चाहिँ कति व्यवसाय गरेर हामीलाई थाहा छ भन्नुहुन्छ, राजनीतिक दल धम्काएको।
धम्काएको, आफू केही गर्दैन अर्काले गरेको लुट्ने चाहना राख्छ,
तर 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 के हो भने मलाई एउटा अहिले भने नि, मलाई कहाँ गर्व र कन्फिडेन्स छ भने म यो देशको नागरिक हो। म अमेरिकामा भए म यस्तो काम गर्नै सक्दैन,
अनि के फाली पनि दिनुहुन्छ ला घिच भनेर गर्नु,
होइन, गर्दैन। यो के छ भने म के भन्छु भने नेताहरू जो चाहिँ मेरो अधिवेशन छ, म यो छ भनेर मान्छे लिएर आउँछन् नि, ती मान्छेहरूलाई म के भन्छु भने तपाईँ भोलि देशको सांसद बन्ने, मन्त्री बन्ने, प्रधानमन्त्री बन्ने हैसियत राख्ने मान्छेहरू, त्यस्तो ग्रोथ गर्छु भन्ने मान्छेहरू आज मागेर हिँड्ने कि काम गरेर खाने?
यो सानोतिनोमा लाग्ने त
होइन, सानोतिनोमा त यस्तो त्यो अर्थ नै हुँदैन।
फकाएर पठाइदिनुहुन्छ।
तपाईँ फकाएर होइन, च्यालेन्ज दिएर पठाउने हो। त्यही भएर मैले भने नि, यही देशमा काम गर्न र यही देशमा फाइट गर्नलाई के को डर हो? तर मैले भने फेरि अमेरिकामा यो काम गर्न सक्दैन, त्यहाँ सिस्टमभन्दा हेर्नुहोस् है, सिस्टमभन्दा सिस्टममा बसेर काम गर्नुपर्छ।
दोस्रो,
यहाँ के हो भने नेतागिरी गर्ने मान्छेहरू पैसा माग्न जानुहुन्छ कुनै पनि संस्थाहरूमा जानु हुँदैन नि। उहाँहरू त भोलि गएर त म सांसद बन्ने, प्रधानमन्त्री बन्ने भन्ने मान्छेहरू। त्यसले गर्दा मैले मेरो अनुभव के छ भने अत्यन्तै गाह्रो छ, तर अत्यन्तै इन्जोय गरिरहेको छु। इन्जोय यो माने गरिरहेको छु, यही देशमा भेटिरहेको छु। मलाई कसले पनि केही गर्न सक्दैन। म केही गरेँ नि पछाडि त अर्को नेपाली छ नि, मलाई कसैले लगेर केही गर्यो भने मेरो पछाडि त मान्छे छ नि, लगभग 10-15 हजार त रोडमा सुत्ने मान्छे छ
आफ्नो देशको नागरिक हुनुको नाताले त्यो एउटा गौरव,
को हैसियतले। त्यति यति हो हेर्नुहोस् है, अरू केही छैन। त्यो
अर्का दोस्रो दर्जाको नागरिक खतरामा पर्छ।
दोस्रो दर्जाको नागरिकलाई बाटामा कसैले पिटेर त्यहीँ राखिराखिदियो भने पनि पुलिसले लगेर फेरि कस्टडीमा राखिदिन सक्छ। तर यो देशमा मलाई कसैले पिटेर बाटामा राखिदियो भने मेरो विरोध उसमा आन्दोलन गर्ने मान्छेहरू, रोडमा सुत्दिने मान्छे र म मर्छु भन्ने मान्छेहरू छ। हेर्नु, त्यसले गर्दा चाहिँ यति कठिन छ काम गर्न।
त शिक्षण क्षेत्रमा तपाईँले नि यत्रो यो हेर्नुहोस्, तपाईँले साउथ वेस्टर्न स्टेट कलेजको तपाईँ क्याम्पस चिफ हुनुहुन्छ कि, अनि अरू पनि विभिन्न यो पिएचडी स्टडिजको पनि तपाईँ चेयरम्यान हुनुहुँदो रहेछ, युनिभर्सिटी अफ the three जेनेरेसनको पनि चेयरम्यान हुनुहुन्छ। अब यहाँ त्यो म यसो एसिईको नतिजाको सम्झना गरेँ मैले, भर्खरै सम्पन्न भयो, 47% मात्रै विद्यार्थी पास भयो। एक त विद्यार्थी नै कम छन्, त्यसमा 47% मात्रै पास। 5 लाख दिएकोमा 47%ले पास गर्यो। अनि त्यसमा पनि महिनाको 10-15 हजार विद्यार्थी उच्च शिक्षा अध्ययन गर्न विदेश गइरहेको छ। यो कलेज कसरी थेगिरहनु भएको छ, थामिएको छ कसरी?
हेर्नुहोस्, म भन्छु, म कलेजको बारेमा कुरै गर्न चाहिनँ, एकैछिन समस्तगत एजुकेसन बारेमा कुरा गर्छु। हेर्नुहोस् है, हजुरले भन्नुभयो जस्तो एसीमा 48% पास भयो है। पहिला पनि पास त्यस्तै हुन्थ्यो, कोभिडको बेला पास बढी गराइदियो,
पास बढी गराइदियो, क्षमता छैन पास गराइदियो।
बढी गराइदियो राज्यले, बढी गराइदियो। हेर्नुहोस्, रियल इक्जामको रिजल्ट त्यही थियो, 48 नै थियो है। र अब वर्ष दिन पढेर फेल हुनु आश्चर्य कुरो होइन, सरप्राइज होइन। पास हुनु त नौलो कुरै भएन। एक वर्ष पढेर पास हुनु नौलो कुरो होइन, फेल हुनु नौलो कुरो। के पढायो, के पढ्यो, कस्तो एजुकेसन हो? त्यसले गर्दा चाहिँ पहिलो कुरो त हेर्नुहोस्, संसारमा अरू ठाउँमा हेऱ्यो भने मान्छे फेलै हुँदैन, किनभने पढेर फेलै हुँदैन, पास हुनलाई गाह्रो हुने। त्यो पनि ग्रेड राखिदिन्छ,
तर चाहिँ एजुकेसन सिस्टममा समस्या छ। हामी कहाँ स्कुलहरू त्यो ल्याक अफ मास्टरहरूमा पनि समस्या छ, पारिवारिक वातावरण पनि समस्या रह्यो।
समस्या छ होइन। हेर्नुहोस्, यो क्रिटिकल्ली बोल्दाखेरि क्या, क्रिटिकल्ली बोल्दाखेरि यस्ता मान्छे फ्रस्ट्रेसन भएर जानुको मतलब त यही हो नि। हेर्नुहोस्, ब्याचलर हाम्रो युनिभर्सिटी फेल भयो किन?
त डाक्टर साहब, तपाईँ अलिक डेटामा पनि खेल्न सक्नु, तपाईँ व्यवस्थापनको मानिस भएको हुनाले नि, झन्डै 14 लाख विद्यार्थी कक्षा 1 मा पढ्छ, डेटाले त्यही देखाउँछ।
हो,
अनि यो 5 लाख मात्रै एसीमा कसरी आइपुग्छ? अनि त्यो तपाईँले 48 भन्नुभयो, झन्डै 47 प्लस त्यो चाहिँ 48 47 48% पास हुन्छ, त्यो बाँकी कहाँ जान्छ?
48 नै हो।
अनि महिनाको फेरि 10-15 हजार विद्यार्थी उच्च शिक्षा अध्ययन गर्न विदेश गइरहेछ, अर्थात् झन्डै 1-1.5 लाख विद्यार्थी प्रतिवर्ष विदेशिन्छ पढ्नका लागि। दिनको 2600देखि 3000को दरले काम गर्न विदेशिन्छ। अनि यो डेटा हेर्दा नि, अनि यो कसरी यो तपाईँहरू थेगिरहनु भएको छ कसरी भन्न खोजेँ के मैले?
होइन, तपाईँको यो डेटामा के छ भने कि तपाईँको एनओसी भन्छ नि, no objection letter, NOC लिएर जाने मात्रै डेटा होइन नि।
No objection letter
मान्छे त घर खेती बेचेर हुन्डीबाट पैसा पठाएर अलग छ, त्योमा ऊ छ।
अलग छ फेरि, भनेपछि कहीँ त बिजोग छ, सारा वैरिएका वैरिएछन् विदेश,
अनि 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 सुन्नु न, अनि अब तपाईँको इन्डिया गएको डेटै छैन। सबैभन्दा ठुलो लार्ज ग्रुप इन्डिया गएको छ। अनि जो 3000 3500 गएको छ नि, कहाँ पढ्नलाई मात्रै गएको अरे? यहाँ भिसा लिन्छन्, त्यो
काम गर्न जान्छ, गुजारा,
काम गर्न जान्छ। तपाईँको 10%ले पढ्या होला, हेर्नुहोस् है। अनि त्यसपछि गएर त्यहाँ पढ्नै सक्दैन। हेर्नुहोस् कस्तो छ भने राज्यले एनओसीलाई मैले धेरैचोटि भने यस्ता डिबेटहरूमा, एनओसी लिनको लागि कमसेकम 50% स्कलरसिप पाएको मान्छेले मात्रै पठाउनु न भनेर त्यति पठाइदिने हो नि, यो रोकिन्थ्यो। अब हजुरले भन्नुभयो कहाँ चाहिँ हो भन्दा त्यो ग्याप छ नि, यहाँ नेपालमा 15 वर्षसम्म चाहिँ बस्छन् मान्छे, 15-16 इयर्ससम्म। र अब त्यसपछि एउटा ठुलो नम्बर, चङ्क अफ नम्बर चाहिँ कहाँनिर रोकेको छ भने राज्यको यो प्राइभेट सेक्टरले यो 3600 3700 लगभग कलेजहरू छ, त्यो 3700 कलेजहरूले चाहिँ प्लस टूले रोकिदिएको छ। हेर्नुहोस्, 2 वर्षलाई रोकेको छ देशलाई।
त्यसपछि रोकिँदैन।
सुन्नुहोस्, त्यसपछि रोक्न सकेन, रोक्न सकेन। म एकदम चुरो कुरो भन्छु,
यसको अर्थ त्यो दक्ष जनशक्ति उत्पादन गर्दैन युनिभर्सिटीहरूले त्यसो नेपाल।
होइन होइन, म भन्छु यो कुरो के रह्यो भने किन रोक्न सकेन भन्दा सिम्पल कुरो, यो युनिभर्सिटीमा टाइममा रिजल्ट भएन एउटा। दोस्रो, युनिभर्सिटी करिकुलम आजभन्दा कति वर्षदेखि 70-80 वर्ष पहिलाको करिकुलम यथावत रह्यो। अहिले संसारमा हाइब्रिड एजुकेसन भयो, हेर्नुहोस्, करिकुलम चेन्ज भयो, मर्ज गरेर पढाउने भयो। अहिले त्यो मान्छेले काम गर्ने खालको, व्यवहारमा हुने खालको, उसले के काम गर्न चाहेको छ त्यो काम अनुसारले शिक्षा चाह्यो भनेर करिकुलम त्यही रह्यो, परीक्षा त्यही रह्यो। हेर्नुहोस्, परीक्षा अर्कै चेन्ज भइसक्यो संसारमै, परीक्षा पनि चेन्ज भयो, रिजल्ट टाइममा एक दिन पनि ढिलो हुन्न।
त हाम्रा शिक्षाविदलाई पनि लिड गर्ने मानिसहरूको चाहिँ मनस्थितिमा परिवर्तन आएन, उनीहरूमा त्यो चेत आएन।
अनि सुन्नु न, यहाँ कस्तो भयो भने शिक्षाविद पनि कस्तो भयो भने म नेपाल पिएचडी एसोसिएसनको फाउन्डर चेयरपर्सन। मैले त्यति बेला लगभग 900 भन्दा बेसी प्रोफेसर डाक्टरहरूसँग सङ्गत गरेँ। हेर्नुहोस् है, अब सुन्नु न कस्तो छ नि, अब तपाईँलाई म भन्छु,
कस्तो लाग्यो परीक्षण गर्दा? सङ्गतले के देखायो, यिनका लेभल अर्थात् हैसियत कुन चरित्र,
एकछिन, तपाईँलाई म भन्छु के छ भने जो मान्छे राजनीति दलका उसमा ढोका ढकढक जाने मान्छे भिसी भयो, डिन भयो, रेक्टर भयो, रजिस्ट्रार भयो। अब समय त छ नि, सुन्नुहोस्, समय त के छ नि, प्रोफेसर बन्न एकचोटिमा भयो, डक्टर पिएचडी गर्न एकचोटिमा भयो, त्यसपछिको स्ट्रगल खतरा हुन्छ।
त्यसको भाइरस
त्यो मैले पिएचडी गर्ने पछिको स्ट्रगल मेरो खतरा छ, किनभनेदेखि म दिनको 2-3 घन्टा स्टडी नै गर्छु, काम गर्छु, स्टडी गर्छु, त्यसपछि मैले प्र्याक्टिसमा के छ, एजुकेसन के छ भने बुझ्छु नि। अनि पिएचडी गर्दैमै ठुलो हुने होइन नि, प्रोफेसर बन्न जान्ने हुने होइन नि, जान्ने हुनलाई त काम गर्नुपर्छ, त्यो पढिकन काम गर्नुपर्छ। ल पढिकन काम गरेर मान्छे को छ? तपाईँले सारा राइटरहरूको बुक हेर्नुहोस्, त्यो राइटरले काम गरेको छैन, काम नगरे मान्छेले बुक लेखेको छ, काम नगरे मान्छेले उसले कथा जस्तो ठुल्ठुलो कुरो हेर्नुहोस्, त्यसरी हुँदैन।
जो व्यवहारिक छैन, प्र्याक्टिसमा कथा,
त्यसले गर्दा जसले म त के भन्छु नि, त्यसले पढ्नु नि पऱ्यो, काम गर्नु नि पऱ्यो, ग्राउन्डबाट काम गर्नु पऱ्यो।
प्र्याक्टिकल एडुकेसन, व्यवहारिक शिक्षा।
अनि त्यसपछि के हुन्छ नि त्यसै इम्प्याक्ट।
पछि नीति निर्माताहरू नै हाम्रो देशको समस्या हुन्, समस्याका सर्जक हुन्।
सुन्नु न, हो यही मान्छेहरू नीति निर्माता गयो। म तपाईँलाई भनौँ, मैले त
जो व्यवहारिक छैन, त्यो सैद्धान्तिक भकमफुसे कुरा गर्छ, त्यो चाहिँ नीति निर्माता भयो, समस्या।
हो
अब म डाक्टर साहबसँग एउटा विषय, तपाईँ यत्रो ठुलो होटल सञ्चालन गर्नुपर्छ, रिसोर्टहरू छ होइन, यत्रा मानिसलाई तपाईँ रोजगारी प्रवर्धन गरिरहनु अथवा अवसर दिइरहनु भएको छ। टुरिज्म होटल एरियाको चाहिँ कुन अवस्था छ? तपाईँले एडुकेसन छ किन म कार्यक्रमको अन्त्यतिर आएँ कि तपाईँलाई हुन्छ नि यसो अनुभवले, खालि तपाईँ बडा मेहनत गरेर यो ठाउँमा पुग्छ, बडा खुसी लाग्यो। तपाईँको स्टोरी मलाई थाहा थिएन, तपाईँसँग म उहिल्यै चिन्दथेँ, तर यो त अब थाहा थिएन। त कस्तो छ बताउनुहोस् त एकदम संक्षिप्तमा।
टुरिज्म त मैले अघि नै भने प्रकृतिले टोटल अब्बल दिइसक्यो होइन।
तर टुरिस्ट आउँदैन, टुरिस्टको खै, टुरिस्टको आय आर्जन, टुरिस्टका कारणले कति मान्छेलाई रोजगारी अवसर छ,
टुरिस्ट आउने खै, सुन्नु न, टुरिस्ट आउने कसरी? तपाईँको एयरपोर्टबाट हेर्नुहोस्, एयरपोर्टको वाइड बडी जहाजहरू यहाँ आउँदैन, ठुल्ठुला जहाजहरू आउँदैन, रनवे यस्तो डेन्जर छ हेर्नुहोस्। अनि त्यसपछि गएर पहिला त्यहाँ ऊ छ, आएपछि यत्रो पल्युसन छ, राम्रा होटलहरू छैन, राम्रो अब यो टुरिस्टहरूलाई चाहिँ चाहिने इन्भाइरोमेन्ट छैन, राज्यले त्यो किसिमको फेसिलिटी दिन सकेका छैन। यो त के छ भन्दा यसलाई सेल गर्ने हो भन्दा मैले अघि नै भने त्यत्रो हिमाल छ, 8वटा पिक छ, त्यत्रो सबभन्दा कमको बेसी छ, हिमाल पहाड तराई सबै ठाउँमा ऊ छ। आजको डेटमा हेर्ने भने एउटा टुरिस्ट एभरेजमा 13 दिन बस्दो रहेछ, लगभग 9 लाख टुरिस्टहरू वर्षको आउँछ। टुरिज्मलाई त यो देशलाई त कस्तो गर्न सक्थ्यो भने सरकारले राम्रोसँग जान्ने हो थियो भने जसरी हाम्रो देशबाट चाहिँ 1.25 करोड नेपाली बाहिर गएको छ नि, त्यस्तै गरी 6 करोड टुरिस्टहरू बाहिर यहाँ ल्याउन सक्छ। तपाईँ अमेरिकामा संसारको ल थेग्न सुन्नुहोस् होइन,
थेग्न चाहिँ कति सक्छ हाम्रा अहिलेको फाउन्डेसनले, अहिलेका विभिन्न रिसोर्ट होटलहरू अनि हस्पिटालिटी समग्र?
सुन्नु न, यो त कस्तो छ नि, राज्यले त्यो इन्भाइरोमेन्ट बनाइदियो भने हेर्नुहोस् है, सबै ठाउँमा रोडको एक्सेस पुर्याइदियो भने, र इन्भाइरोमेन्ट बनाइदियो भने, राज्यले बनाइदियो भने त होटेल त पिपुलले खोल्छ नि,
यसको अर्थ वातावरण छैन।
वातावरण पटक्कै छैन।
हस्, धन्यवाद साहेब।
हस्, thank you so much, तपाईँले समय दिनुभयो, मेरो कुराहरू राख्ने अवसर दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर राजेन्द्र केसी, उद्यमी। नेपालको कस्तो अवस्था छ, कहाँनिर सुधार सम्भव छ, कसरी गर्न सकिन्छ, विश्लेषणात्मक र सूचनामूलक ढङ्गले विषयलाई पस्कने प्रयास गर्दै म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।